सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।
नमस्कार दर्शकवृन्द, सकसमा विकास निर्माणको सिजन 2 मा यहाँहरूलाई स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, हामीले विकास निर्माण, समृद्धि, पूर्वाधार लगायतका विषयवस्तुहरूलाई यो कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ र यसपटक हामी तेस्रो लगानी सम्मेलन भर्खरै सम्पन्न भएको छ। तेस्रो लगानी सम्मेलनले यसपटक केही आशा र उत्साहहरू पक्कै पनि बढाएको छ। तर लगानी सम्मेलनमा व्यक्त भएका प्रतिबद्धताहरू व्यवहारमा कार्यान्वयन हुन सक्छन् कि सक्दैनन् र त्यो अनुरूप सरकार निजी क्षेत्र अगाडि बढ्न सक्छ कि सक्दैन त्यो भने अहिले नै भन्न सकिने अवस्था छैन। सरकारले अध्यादेश मार्फत केही कानुनहरूमा परिमार्जन, संशोधन, सुधार गरेर लगानीकर्ताहरूलाई, स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई विश्वास जित्ने काम गरेको छ। तर अध्यादेशबाट ल्याएको कानुनलाई प्रभावकारी बनाउनको लागि सम्पूर्ण राजनीतिक दलहरूबीचको नि साझा सहमति हुन भने आवश्यक छ। सबै राजनीतिक दलहरूबीच, सबै चाहिँ पक्षहरूबीच सहकार्य र सहमतिबाट मात्रै विदेशीहरूले नेपालमा ढुक्कका साथ लगानी गर्ने वातावरण बन्न सक्छ। आज हामी यसै विषयमा लगानी सम्मेलनलाई नजिकबाट हेर्दै आउनुभएका पूर्वाधार विज्ञ प्राध्यापक डा. सुर्यराज आचार्य आज हामीसँग हुनुहुन्छ। त्यसैगरी हामीले आज यो कार्यक्रममा लगानी सम्मेलनमा प्रस्तुत भएको एउटा परियोजनालाई पनि समावेश गर्ने प्रयास गरेका छौँ। काभ्रेको बेथानचोक गाउँपालिका वडा नम्बर 3 नारायण स्थान चाहिँ केबुल कारको जुन प्रस्ताव परिकल्पना पेश गरिएको छ, त्यो परिकल्पनाकारबाट चाहिँ हामीले स्थानीय तहबाट बेथानचोक नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष तथा परियोजनाकारलाई पनि यो कार्यक्रममा प्रस्तुत गरेका छौँ। हामी उहाँहरूलाई समग्रमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
नमस्कार। सबभन्दा अगाडि मुलुकको पूर्वाधार क्षेत्रलाई नजिकबाट निहाल्दै आउनुभएको छ। योभन्दा अघिल्ला लगानी सम्मेलनलाई पनि सर आफैले नजिकबाट हेर्नुभएको छ, आफै पनि पूर्वाधार विज्ञ हुनुहुन्छ। यसपटकको तेस्रो लगानी सम्मेलनलाई सरले नजिकबाट पनि हेर्दै आउनुभएको हुनाले यो लगानी सम्मेलनले के आशा अपेक्षाहरू चाहिँ जन्माएको पाउनुभएको छ?
म यसलाई मैले के भन्ने गरेको छु भने यो दुईटा तहमा हामीले हेर्नुपर्छ। यो अब पहिला त लगानी, उत्पादन, रोजगारी त्यो बिना कुनै पनि राष्ट्र समृद्धि हुँदैन। त्यसको अर्थमा लगानीको महत्त्व छँदैछ र हाम्रो जस्तो विकासशील देशमा राष्ट्रलाई चाहिने लगानी हाम्रै मात्रै पुँजी परिचालन गरेर पर्याप्त हुँदैन। अब विदेशीहरूको पनि, चाहे दाताहरूको होस् अथवा विदेशी निजी क्षेत्रको होस्, लगानी आवश्यक पर्छ। अब त्यो कुरा हिजो र अस्तिको दुई दिनको लगानी सम्मेलनबाट मोटो रूपमा स्पष्ट रूपमा एउटा सकारात्मक सन्देश के गएको छ भने देशभित्रको लगानीकर्तालाई पनि बाहिरकोलाई पनि नेपाल सरकार मात्रै होइन, सरकार त पटक पटक फेरिरहन्छन्। अब तपाईँको त्यहाँ विभिन्न पहिलो दिनको कार्यक्रममा पनि प्रतिपक्षी दलको नेताहरू पनि हुनुहुन्थ्यो, सांसदहरू हुनुहुन्थ्यो, हिजोको समापनमै पूर्व प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो। त्यसले एउटा समग्र के दियो भने नेपालको सरकार मात्र होइन, समग्र राज्य र राजनीतिक उच्च नेतृत्व ले नै लगानीको महत्त्व बुझेको छ। लगानीलाई कसरी एउटा चाहिँ सहजीकरण गर्ने, खास गरी वैदेशिक लगानीकर्ताहरूको एउटा विश्वास जित्नको लागि नियम कानुनमा कस्तो सुधार चाहिन्छ त्यो तत्परता पनि देखायो। खैर, अब त्यो अध्यादेशबाट आउनु पर्थ्यो कि अथवा चाहिँ अलिकति समय लिएर पार्लियामेन्ट्री प्रोसेसबाटै आएको भए अझ राम्रो हुन्थ्यो। तथापि एउटा सरकारको तत्परता, हामी ओपन छौँ भन्ने देखियो, उदारता भन्छु म अझ, किनभने अब यो वैदेशिक लगानीमा सबै देशहरू उत्तिकै उदार हुँदैनन्। अब त्यो उदारताभित्रको फेरि हामी डिटेलमा समय छैन, त्यसका दुईटा पाटा हुन्छन्। वैदेशिक लगानी बित्तिकै सबै राम्रो भन्ने पनि हुँदैन, विषाक्त पैसा पनि आउँछ। $100 लिएर आएर $1000 लिएर जाने किसिमको लगानी पनि हुन्छ। अब त्यसमा चाहिँ मेरो दोस्रो तहमा आउँदा अलिक गृह कार्य हामीले पुरै गरेका छैनौँ कि भन्ने चाहिँ देखिन्छ। त्यो तहमा तपाईँको हाम्रो म्याक्रो इकोनोमिक्समा वैदेशिक लगानीको साँच्चीकै त्यो विन विन हुने हो कि अथवा विन मात्रै लगानीकर्ताले मात्रै लिएर जाने, हामीलाई चाहिँ खासै त्यो नहुने हो कि भन्ने केही विगतकै हेऱ्यौँ भने केही वैदेशिक लगानीका नमिठा अनुभव नेपालकै छन्। अब त्यसबाट एउटा विश्लेषणबाट उ गरेर लेसन लर्न गर्नेमा अझै हाम्रो गृह कार्य नपुग्यो कि भन्ने त आफ्नो ठाउँमा छ। तर समग्र मोटो सन्देश दिनलाई अब यो लगानी सम्मेलनले खास गरी अघि मैले भने सरकार र राजनीतिक नेतृत्वले लगानीको महत्त्व बुझेको छ र त्यो प्रति उदार छ भन्ने सन्देश गएको छ। म त्यसलाई चाहिँ सकारात्मक रूपमा लिन्छु।
जस्तो सरले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो, यति ठुलो लगानी सम्मेलनमा पर्याप्त गृह कार्य हुनुपर्थ्यो, त्यो हुन सकेन कि? अब लगानी सम्मेलनमा आएका लगानीकर्ताहरू पर्यटक मात्रै हुन् कि साँच्चै उनीहरूले भोलि पर्यटकको रूपमा आएका छन् कि विषाक्त लगानी पनि ल्याउन सक्छन् भन्ने जुन कुरामा नेपाल सरकार अथवा लगानी बोर्ड कतिको गम्भीर भएको पाउनुभयो त?
होइन, पक्कै पनि गम्भीर भयो होला। म एउटा कुरा के स्पेसिफिक गर्छु भने लगानी बोर्ड आफैमा त्यो नयाँ संरचना हो हाम्रो, त्यसको जनशक्तिहरू, त्यसको क्षमता त्यहाँ चाहिँ नि त्यति ठुलो छैन। तथापि अब एउटा तपाईँ 2 दिनको कार्यक्रम सञ्चालन र सम्पन्न भन्नुहोस् न, एउटा अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम गर्नलाई पनि मलाई के थाहा छ भने एउटा सानो त्रुटि भयो भने ठ्याक्कै देखिन्छ। म के कुरामा उहाँहरूलाई बधाई दिन चाहन्छु भने लगानी बोर्डका साथीहरूलाई, हाम्रो राजनीतिक अस्थिरता यस्तो छ, सरकारै बेलामा बदलियो फेरि, होइन, त्यो छोटो समयमा उहाँहरूको प्राविधिक तयारी भन्दैछु मैले, त्यो कुरामा उहाँहरूले क्रेडिट दिनुपर्छ। उहाँहरू लगानी बोर्डले जे जति गर्यो तयारी, कार्यक्रम सञ्चालन, जे जति पार्टिसिपेट आए, किनभने तपाईँको वैदेशिक लगानीकर्ता यहाँ आएर एमओयु सही गरिहाल्ने भनेको त्यो 2 महिनाको तयारीमा मात्र हुने होइन। त्यसमा हाम्रो समग्र राष्ट्रको एउटा विश्वसनीयता, सरकारको विश्वसनीयता, हाम्रो लगानीको चाहिने कार्यविधि धेरै कुराले हुन्छन् त्यो चाहिँ। त्यसैले त्यसमा त म उहाँहरूलाई क्रेडिट दिन्छु सफलता भन्ने। त्यसपछि जहाँसम्म गृह कार्यको कुरा गर्नुभयो, त्यो लगानी बोर्डको कमजोरी मात्र होइन, हाम्रो समग्र राजनीतिक तहमा र राज्य प्रणालीकै तहमा अझै पनि मैले यति कुरा भन्दा अप्ठ्यारो केही मान्नु हुँदैन भने नमानिकन हामीले लगानी के हो, अघि मैले तपाईँलाई भने वैदेशिक लगानीकै विभिन्न प्रकृतिका के लगानी हुन्छन्, कुन सेक्टरलाई खोल्ने, कुन सेक्टरमा नियमन गर्ने, कहाँ चाहिँ खोल्दै नखोल्ने। कतिपय देशमा हेर्नुहोस्, लगानी गर्छु भनेर कुनै सेक्टरमा आयो भने होइन होइन यो हाम्रो त यो त संवेदनशील क्षेत्र हो, अथवा यो हामी डोमेस्टिक लगानीको लागि मात्रै हो, वैदेशिक लगानीको लागि वर्जित सेक्टर पनि हुन्छन्, एकदमै हुन्छन् नै। त्यो हो, त्यो तहको होइन हाम्रो तपाईँको एउटा गृह कार्य राज्य प्रणालीको हामी पहिल्यैदेखि चुकेको छौँ। अहिले हेर्नुहोस् WTO को हामी मेम्बर भयौँ, म अहिले थोरै त्यसको सूचना लिँदैछु। हामी कृषिको किन चाहिने, कृषिको चाहिने हाम्रा कृषिमा उत्पादन हुँदैन, हाम्रा युवाले किन कृषिमा जाँदैनन् भन्दा हामी कहाँसम्म मात्र बहस गरेर छोडिदिन्छौँ भने कृषकले गर्यो भने लगानी पनि उठ्दैन भन्छौँ। त्यसपछि किन उठ्दैन? हाम्रो कृषि उत्पादनभन्दा भारतीय कृषि उत्पादनले किन बजार लिन्छ भनेको त्यसको कृषि अर्थशास्त्र छ। त्यसमा हामी चाहिँ ऊ भारतसँग शून्य भन्सार दरमा चाहिँ हामी भनेर कसरी सम्झौता गरौँ? त्यस्तो सम्झौता गर्नुभन्दा पहिला गृह कार्य गर्नु पर्दैन। WTO को मेम्बर हुँदाखेरि धेरै देशहरूमा विश्व व्यापार सङ्घको मेम्बरसिप लिँदाखेरि कृषिलाई प्रोटेक्सन गर्ने कुरा एकदम पेचिलो मुद्दा हुन्छ। त्यो मुद्दामा हामीले कसरी प्रयोग गऱ्यौँ, हामीले कति राख्यौँ, कृषिको भन्सार दर म्याक्सिमम छुट कतिसम्म हुने भनेर WTO गऱ्यौँ। अब यस्ता कुराहरू जुन गृह कार्यका कुराहरू, एउटा अन्तर्राष्ट्रिय लगानी होस्, व्यापारमा हाम्रो स्वार्थ के हो, हामी कसरी त्यसलाई बार्गेन गर्ने भन्ने कुरा, त्यो त तयारी, तपाईँले अनुसन्धान, अध्ययन, अनुसन्धान, आँकडा, डाटा, तयारी, विश्लेषण हाम्रो स्वार्थ भयो भने न अनि टक्क कुरा राख्न सक्नुहुन्छ। अब हचुवाको भरमा अब सबै भयो भने त त्यो हामी फेरि त्यो सफल भनेको कुरा असफल हुन सक्छ। त्यो कुरामा म फेरि दोहोऱ्याउन चाहेँ, हामीले यसबाट लेसन लर्न गर्ने के हो भने यस्ता इभेन्टहरू गर्नुभन्दा पहिला राज्यका सबै संयन्त्रहरू क्रियाशील भएर, राज्य मात्र होइन तपाईँहरू मिडियाको पनि के कुरा यसलाई सफल भन्ने, के असफल भन्ने, हामी के हो भने सोलो डोलो रूपमा हाम्रो गुण दोषको आधारमा हाम्रो क्रिटिसाइज गर्ने हाम्रो बौद्धिक बहस पनि छैन यो छैन। त्यसैले सरकारले पनि लेसन लर्न गर्नुपर्नेछ, र हामीले पनि यसलाई एउटा बिना पूर्वाग्रह रहित सरकार बाहिरको मान्छेले पनि के राम्रो सन्देश गयो, के कमजोरी रह्यो भन्नेमा अप्ठ्यारो नमानिकन छलफल गर्नुपर्छ।
निश्चित रूपमा यहाँ एउटा विज्ञको रूपमा हामीले यसपटक सोकेसमा विभिन्न परियोजनाहरू पनि प्रस्तुत भए। यसै रूपमा लगानी सम्मेलनमा चाहिँ एउटा प्रस्तुत भएको परियोजनाका एकजना स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ। यो काभ्रेको बेथानचोक नारायण स्थान केबुल कार दर्शनको तर्फबाट यहाँले जुन लगानी सम्मेलनमा प्रस्तुत गर्नुभयो कुवेर ढकालजी, जस्तो यहाँ स्थानीय राजनीतिक कर्मी पनि हुनुहुन्छ, जस्तो आज हामीसँग विज्ञ पनि अगाडि नै हुनुहुन्छ। यहाँले प्रस्तुत गरेको जुन स्थानीय तहबाट पनि, जस्तो अहिले सरले पनि भन्नुभयो, यो कतिपय अवस्थामा स्थानीय तहबाट पनि आन्तरिक रूपमा पनि कतिपय परियोजनाहरू आउन सक्छन् र कतिपय विदेशी ठुला परियोजनाहरू पनि आइरहेको अवस्था छ नि। तपाईँले चाहिँ कुन रूपमा तपाईँहरूको पालिका तहबाट स्थानीय तहबाट प्रस्तुत गर्नुभएको योजना चाहिँ के हो?
नमस्कार। हाम्रो बेथानचोक गाउँपालिकाले गाउँ कार्यपालिकाको निर्णयअनुसार बेथानचोक दर्शन केबल कार भनेर हामीले एकदमै ऐतिहासिक महत्त्वको क्षेत्र बेथानचोक नारायण स्थान जानका लागि चाहिँ केबल कारको परियोजना हामीले यो समिट 2024मा जुन तेस्रो समिटमा हामीले प्रस्तुत गऱ्यौँ। यसमा चाहिँ अहिले सरले भने जस्तै इन्भेस्टरहरू धेरैजना आकर्षित चाहिँ हुनुभयो, तर हामीलाई अझै पनि डर चाहिँ सरले भने जस्तै विषाक्त लगानीको चाहिँ डर हामीमा अझै छ।
विषाक्त लगानीको डर छ भनेपछि यो परियोजनाको लागत चाहिँ कतिको लागतको यो
यो बेथानचोक नारायण केबल कार दर्शन परियोजनाको चाहिँ हामीले फिजिबिलिटी स्टडी गरिसकेका छौँ। यसको लागत चाहिँ 3.07 बिलियन लागत रहेको छ।
भनेको 3 अर्ब
3 अर्ब 70 करोड,
3 अर्ब
3 अर्ब 70 करोड बराबरको लागत परियोजना
होइन, 3 अरब 7 करोड भयो, 07
3 अर्ब 7 करोड सरी।
हैन। यति ठुलो भन न यो खर्चिलो परियोजना एउटा स्थानीय पालिकाको लागि कसरी यो सम्भव होला त?
यसलाई हामीले सम्भव देखेर नै यो परियोजना अगाडि बढाउने कोसिस गरेका छौँ। बेथानचोक नारायण स्थान यो चाहिँ महाभारत पर्वत श्रृङ्खलाकै अत्यन्तै अग्लो ठाउँ, जहाँबाट चाहिँ हिमालको 180 डिग्रीमा देखिने सबै हिमालहरू हामीले स्पष्टसँग देख्न सक्छौँ। अनि तराईको पटनासम्मको भूभागहरू मौसम खुलेको अवस्थामा चाहिँ पटनासम्मको भूभागहरूलाई राम्रोसँग देख्न सकिन्छ। अर्को कारण महाभारत पर्वत श्रृङ्खलाको जुन ट्रेल छ, बर्ड वाचिङको सम्भावना छ, अनि रक क्लाइम्बिङको सम्भावना छ, ग्लास ब्रिजको सम्भावना छ। यस्ता धेरै सम्भावनाको क्षेत्र भयो। धार्मिक महत्त्वका हिसाबले पनि हाम्रो चाँगु नारायण भक्तपुरमा रहेको चाँगु नारायणसँगको सम्बन्ध रहेको बेथानचोक नारायण रहेको हुँदा यो चाहिँ अबको नयाँ गन्तव्यको रूपमा पर्यटन विकासको नयाँ गन्तव्यको ठाउँ बन्न सक्छ। यो काठमाडौँबाट पनि एकदमै नजिक रहेको जम्मा 45 किलोमिटर मात्रै टाढा रहेको भूभाग हो, जसले गर्दा चाहिँ काठमाडौँको यो उकुसमुकुस वातावरणबाट अलिकति न्यानो चिसो हावा खाँदै त्यहाँको प्राकृतिक मनोरम दृश्य हेर्दै र दर्शन गरेर आफ्नो चाहिँ मनोभावनालाई पुरा गर्नका लागि चाहिँ उपयुक्त ठाउँ भएकोले यो चाहिँ एकदमै राम्रो ठाउँको रूपमा हामीले देखेर नै यसलाई अगाडि बढाएका छौँ।
यहाँहरूको गाउँपालिकाले यसमा पर्याप्त अध्ययन गरिसकेको छ।
हामीले फिजिबिलिटी स्टडी गरिसकेका छौँ। अब यसलाई अरू थप कार्यक्रमका लागि चाहिँ हामी इन्भेस्टरसँगको पार्टनरसिप प्रोग्रामको रूपमा चाहिँ हामी जान तयार छौँ।
यहाँले के विदेशी लगानीकर्तालाई आह्वान गर्नुभयो कि यो देशभित्रका आन्तरिक लगानीकर्तालाई?
यसमा हामीले आन्तरिक र बाह्य लगानीकर्तालाई, दुवै किसिमका लगानीकर्तालाई खुल्ला रूपमा आह्वान गरेका छौँ। उहाँहरूसँग हामी छलफल गर्छौँ, विमर्श गर्छौँ र परियोजनालाई नयाँ परिकल्पनाका साथ उहाँ सर जस्तो प्राविधिकहरूबाट, सर जस्तो विज्ञ सरहरूबाट अझै यसलाई मोडिफाइड गर्दै हाम्रो त्यो ठाउँ, त्यो भूगोल वास्तवमै प्राकृतिक हिसाबले मनोरम भूगोल छ, यसलाई चाहिँ थप हाम्रो योजना, हाम्रो परियोजना अनुसार अझै राम्रो बनाऊ भन्ने हाम्रो परियोजना हो।
निश्चित रूपमा जस्तो स्थानीय तहहरूबाट अब देशका विभिन्न स्थानीय तह, पालिका स्तरबाट, नगरपालिकाबाट होइन र महानगरपालिकाहरूबाट पनि र विभिन्न गाउँपालिकाहरूबाट आफ्नो स्थानीय तहमा भएका स्रोत साधन सम्पदा, प्राकृतिक सम्पदाहरूलाई पनि यसपटकको लगानी सम्मेलनमा प्रस्तुत गरेको देखियो। भर्खरै पनि बेथानचोक नारायण स्थान दर्शन केबल कारको प्रस्तावना आएको हामीले सुन्यौँ। यस किसिमका स्थानीय तहबाट आएका परियोजनाहरूलाई कसरी लिनुहुन यो राख्न सकिन्छ?
होइन, यस्तो
जस्तो हामी राष्ट्रिय गौरवको आयोजना पनि कुराकानी गर्छौँ, ठुला ठुला विकास निर्माणको आयोजनाहरू सडक पूर्वाधार, यातायात होइन, रेलमार्ग जस्ता कुराहरू पनि छन्, जहाँ स्थानीय तहबाट आएका स्थानीय क्षेत्रमा अत्यन्त महत्त्व राख्ने केबुल कारको विषय जुन कुरा आयो, यो विषयलाई कसरी लिनुहुन्छ?
म यसरी अहिले जुन कुवेरजीले भन्नुभयो, म त्यसको डिटेल प्राविधिक कुराहरू त म उहाँको गाउँमा पुगेकै पनि छैन त्यो, तर म के अनुमान गर्न सक्छु भने तपाईँ कहीँ पनि राजधानी सहरका वरिपरिको हाम्रा जुन भूभागहरू छन्, काठमाडौँ उपत्यकासँग जोडिएका होइन, यता काभ्रे भन्नुहोस्, उता नुवाकोट भन्नुहोस्, धादिङ भन्नुहोस्, मकवानपुर भन्नुहोस्, यिनीहरूको एउटा के हुन्छ भने आन्तरिक पनि बाह्य टुरिस्टहरूको लागि पनि त्यो राम्रो सम्भावना भएका ठाउँहरू थुप्रो छन् र ती सम्भावनाहरू सबैलाई हामीले उपयोग गरि नसकेको अवस्था हो।
छिटै लानुपर्छ।
त्यसैले गर्दाखेरि उहाँ स्थानीय तहको जनप्रतिनिधिको रूपमा जुन उहाँको छटपटी हो आफ्नो गाउँमा आफ्नो पालिकामा केही गरौँ भन्ने, यो स्वागतको कुरा नै हो। युवा हुनुहुन्छ, पढेको हुनुहुन्छ, म त्यसलाई अप्रिसिएट नै गर्छु, त्यो सकारात्मक कुरा हो। अब अर्को पक्षबाट हेर्दाखेरि यो के हो भने हाम्रो यो सङ्घीयताको त्यो संरचनापछि एउटा राम्रो प्रभाव के देख्यो भने विकासको लागि जुन अधिकार पनि स्रोत पनि प्रदेशमा र अझ स्थानीय तहमा गएपछि उहाँहरू जस्तो स्थानीय जनप्रतिनिधिले नै पनि एउटा गाउँमै विकास, पहिला विकास भनेपछि सिंहदरबारको मुख ताक्नु पर्थ्यो, हरेक एउटा कलभर्ट बनाउनलाई पनि सिंहदरबारमै निर्माणात्मक सडक विभागमै जानु पर्थ्यो। तर अहिले स्रोत साधन भएपछि उहाँहरूले आफैलाई पनि उहाँलाई दबाब पनि छ, हाम्रो काम अब हामी आफैले बनाइदिनुपर्छ, सरकारले केन्द्रीय सिंहदरबारले पर्खिनु हुँदैन भन्ने त्यो एकदम सकारात्मक कुरो हो। त्यो ऊर्जाको I appreciate, म त्यसको चाहिँ नागरिकको हिसाबले उहाँहरूले गर्ने काम धर्म त्यही नै हो स्थानीय तहबाट।
चुनौतीहरू चाहिँ के के देखिन्छ? स्थानीय तहबाट जुन पालिकाहरूको साधन स्रोत कम हुन्छ, जनप्रतिनिधिहरूको नि त्यो खालको क्षमता हुँदैन होइन।
हजुर हजुर हो हो, म त्यसैमा आउँदैछु।
कतिपय अवस्थामा स्थानीय जनप्रतिनिधिहरूले आफ्नै किसिमले पनि योजना अगाडि सार्दा विगतमा विकृति विसङ्गतिहरू नआएको होइन, आइरहेकै छन्, समस्याहरू पनि आएका छन्।
होइन, म दुईटा कुरा हो
अब मेयरको, नगरपालिकाका अध्यक्षहरूको पनि नआएका होइन। त्यस कारणले गर्दा स्थानीय तहले जुन रूपमा प्रस्तुत गरेको योजना छ त्यो एकदम महत्त्वाकाङ्क्षी छ कि अथवा त्यस्ता योजनाहरूले
होइन होइन, म त्यसैमा आउँदै थिएँ। त्यसमा के हुन्छ भने हामी झट्ट स्थानीय तहबाट आएका योजनाभन्दा तपाईँले भन्नुभयो स्रोत साधन उहाँहरूसँग अब 3 अरबको प्रोजेक्ट छ, 3 अरबको त उहाँले धान्ने त हुँदैन। त्यसैले हामी झट्ट हेर्दाखेरि त्यो पैसाको टर्ममा मात्र हेर्छौँ। तर सँगसँगै के हो भने जस्तो यही भन्नुहोस्, मैले के भन्न चाहेँ भने पहिलो चरणमा स्थानीय तहमा हाम्रो बजेट त पर्याप्त गयो, पर्याप्त भनेको पहिला कति पनि थिएन, केही पर्याप्त नै भन्दा हुन्छ। त्यो भएपछि जुन अहिले तपाईँहरूले मिडियाले खुब चाहिने पिटाइ गर्नुभएको भ्यू टावरको कुरो थियो नि, सही ठाउँमा पिटाइ गर्नुभयो। त्यो भ्यू टावर, बेडङ्गीका चाहिने बाघका मूर्ति र यिनका गैँडाका मूर्ति त्यो किन आयो त भन्दा पैसा चाहिँ गयो, बजेट चाहिँ आर्थिक वर्षभित्र खर्च पनि गरिसक्नुपर्छ, तर आइडिया छैन। अब उहाँहरूको गाउँपालिकामा नगरपालिकामा पनि जानुभयो भने हाम्रो प्राविधिक जनशक्ति एकदम कमजोर छ होइन। उहाँहरूलाई जनप्रतिनिधिहरूलाई एउटा प्राविधिक सोच दिने, विकासको योजनाबद्ध विकासको, अझ चाहिने सुन्दर विकासको त्यो हाम्रो चाहिने क्षमता पुगेको छैन, केन्द्रमै छैन। त्यसले गर्दाखेरि के भयो भने नि उहाँहरू जस्तो जनप्रतिनिधिहरूको जुन विकासको छटपटी छ नि, त्यो विकासको छटपटीलाई केन्द्रले त्यसलाई समातेर एउटा सहकार्यमा जानुपर्ने कुरा हो। अब उहाँले जुन अब केबल कार भनेको त एकदमै अहिले सहज एउटा प्रोजेक्ट भइसक्यो होइन, पटक पटक ठाउँ ठाउँमा बनिसकेका छन्। उहाँहरू जस्तो विकासको छटपटी भएको जनप्रतिनिधिले ठ्याक्क हाम्रो गाउँमा ल्याएर केबल कार बनाउन सक्दा त टुरिस्टहरू आउँथे, काठमाडौँबाट मान्छे बस्ने पनि आउँथे भन्ने it's very genuine हो। तर त्यो सँगसँगै केन्द्र सरकारले गर्नुपर्ने कुरो के थियो भने उहाँको त्यो जुन ऊर्जा छ नि त्योसँग मिल्ने, जस्तो केबल कारको कुरा गर्नुहोस्, अब तपाईँलाई यहाँ यसको के भन्छ नकारात्मक टिप्पणी गरेर नभन्नुहोस्, यो सकारात्मक हो, I appreciate it.
ठिक छ। हो, हस्,
नेपालमा के देख्यो भने केबल कार पहिला मनोकामना केबल कार बन्यो, त्यसमा पहिलो थियो, त्यो धेरै नाफामा धेरै त्यो चाहिने वित्तीय हिसाबले पनि धेरै सक्सेसफुल बन्यो। त्यसपछि अरू 4-5 ठाउँमा केबल कार खुलिसकेको छ त्यो चाहिँ। र हामी ठाउँ ठाउँमा सबै ठाउँमा केबल कार बनाउँदा कहिलेकाहीँ के हुन्छ भने तपाईँको जुन मार्केट हो नि त्यो डिभाइडेड हुन्छ। हामी पूर्वमा, पश्चिममा, मध्यमा सबै ठाउँमा मन्दिरमा जाने केबल कार बनाएपछि त्यसको जुन मार्केट हुन्छ त्यो बाँडिन्छ। त्यो काम तपाईँ स्थानीय तहले आकलन गर्न सक्नुहुन्न।
त्यसैले पहिला यो केबल कारकै एजेन्डामा गरिनुपर्ने के थियो भने हाम्रो योजना आयोगले अथवा चाहिने पूर्वाधार मन्त्रालय कुन हो लाइन मिनिस्ट्री अथवा पर्यटन मन्त्रालयको संयुक्त एउटा उसबाट नेपालमा के भन्छ तपाईँको धार्मिक महत्त्वका स्थानमा जाने केबल कारहरू त्यो मार्केट भएका कति छन्? अब पाथिभरादेखि तपाईँको नारायणी मन्दिर भन्नुभयो होइन, मौला कालिका होला कहाँ कहाँ छन्, मनोकामना त भइ नै भयो। त्यो म्यापिङ गरेर त्यसको सम्भाव्यता, त्यो तपाईँले प्राविधिक सम्भाव्यता र तपाईँको स्थानीय सम्भाव्यता मात्र होइन, राष्ट्रिय स्तरमा हामीले 200वटा केबल कार भन्यो भने त मान्छे चढ्ने नपुग्ला नि त फेरि होइन।
होइन, राष्ट्रिय रूपमा
त्यसको चाहिँ त्यसैले तपाईँहरूको त्यो आयोजना पनि हाम्रो सङ्घीय सरकारको लिस्टमा नेपालभरकै पहिला कहाँबाट सुरु गर्नु पर्यो भने मेचीदेखि महाकालीसम्म केबल कारको पर्यटकीय हिसाबको केबल कारको सम्भावना भएका कतिवटा हुन्? पहिलो लेभलमा 100वटा आए एकैछिन भन्नु। त्यसपछि मलाई त्यो मिटिङमा बोलाउनु के भन्छु हेर्नुहोस्, नेपालमा 100वटा केबल कार चढ्ने पर्यटकहरू छ कि छैनन्? त्यसैले पहिला 20वटालाई प्रायोरिटी दिउँ, पहिलो उसमा 20वटा बनाउँ, अनि त्यो 20वटामा चढेर कन्जेस्टेड भयो लाइन लाग्नु पर्ने भयो भने अर्को थपौँला होइन त्यसलाई। किनभने हामीले त्यो त केबल कार भनेको त निजी क्षेत्रको भयो भने समाजको लगानी हो नि त्यो त। हामी कुनै पनि केबल कार घाटामा गएको त देख्न चाहँदैनौँ एउटा। अर्को अघि उहाँ कुवेरजीले इन्ट्रेस्टिङ कुरा एउटा के भन्नुभयो भने उहाँको जुन एउटा भिजन भन्नुहोस्, उहाँको आफ्नो पालिका विकास गर्ने भन्नेमा त्यो केबल कार मात्र होइन, त्यसमा त समग्र त्यो पालिकाको पर्यटकीय अरू कुराहरू के के छन् त्यसमा तपाईँले चाहिँ होमस्टेलाई प्रमोट गर्ने हो कि होइन।
नमस्ते।
यो अहिले काठमाडौँको मान्छेहरू हाम्रोभन्दा पछाडिको जेनेरेसनको बच्चाहरूले गाउँ कस्तो हुन्छ भन्ने देख्न छोडिसके हो। उनीहरूलाई परिवार नै गएर एउटा परिवारमा होमस्टे भनेको विदेशी मात्र होइन, नेपाली नै पनि होमस्टे भन्दा हुन्छ हो। त्यो कुरालाई काठमाडौँबाट नजिक छ होइन समग्र।
म सर एउटा यसैमा यहाँ कुवेरजीलाई जोड्न चाहेँ। जस्तो अब भर्खरै पनि डाक्टर आचार्यले भन्नुभयो नि, केबल कार आफै पनि एउटा महँगो खर्चिलो प्रोजेक्ट हो। यति ठुलो चाहिँ महँगो परियोजनाहरू स्थानीय तहबाट कति सम्भव छ? तपाईँहरूले यसको कतिको सम्भावना भोलि टिकाउनु त पऱ्यो नि।
हजुर।
त्यहाँ अब त्यो ठुलो महँगो परियोजनामा त्यहाँ भोलि आन्तरिक विदेशी पर्यटक पुग्नु पनि पऱ्यो, त्यसको कतिको अध्ययन भएको पाउनुभएको छ?
यसको अध्ययनमा चाहिँ हामीले बेथानचोक नारायण थानमा केबल कार किन चाहिँ सस्टेन हुन सक्छ भन्ने कुरामा चाहिँ पहिलो कुरा चुरे पर्वतको सबभन्दा अग्लो ठाउँको रूपमा रहेको ठाउँ भएकोले गर्दा हामीले यो सस्टेन हुन सक्छ भनेर यसको फिजिबिलिटी स्टडी गर्दा यो देखियो। दोस्रो कुरा त्यहाँ चाहिँ अहिले पनि हाइकिङ सिटीको रूपमा हाइकिङ सिटी बेथानचोक भनेर हामीले हाम्रो बेथानचोकलाई चाहिँ हाइकिङ सिटी महाभारत पर्वत श्रृङ्खलाको हाइकिङ सिटीको रूपमा पनि हामीले विकास गरिरहेका छौँ, जसले गर्दा चाहिँ यो हाइकिङ गरिसके पछाडि बेथानचोक नारायण स्थान दर्शन गर्न जान नसक्ने बुवा आमा वृद्ध वृद्धाहरूले पनि धार्मिक आस्थाका कारणले पनि जोडिन सक्नुभयो। हाइकिङ गर्ने साथीहरूले पनि भोलि नारायण थानसम्म चाहिँ जाउँ भनेर हाइकिङ सिटीका लागि पनि जोडिन सक्ने भयो। अर्को सस्टेन हुने कुरा चाहिँ यसमा के छ भन्दा यो केबल कारसँगै अन्य परियोजनाहरू हामीले त्यहाँ लन्च गर्न सक्ने अवस्था रहेको छ। अहिले चाहिँ त्यहाँ हामीसँग होटलको लागि पर्याप्त जग्गा छ, एकदम गुड फरेस्ट छ। यो 400 वर्षभन्दा पुरानो चाहिँ जङ्गल बेथानचोक नारायण स्थानमा चाहिँ 400 त्योभन्दा मुनिको भूभागमा 400 वर्षभन्दा पुराना रुख भएको जङ्गल छ, एकदम टिम्बर प्लान्टको जङ्गल छ, जडीबुटीको एउटा हबको रूपमा रहेको छ। मेडिसिनल प्लान्टको त महाभारत पर्वतमै सबभन्दा धेरै मेडिसिनल प्लान्ट छ। यसले गर्दा चाहिँ अहिले पनि मेडिसिनल हिसाबले पनि त्यो एकदम भ्यालुएबल ठाउँ छ। अनि योबाट देखिने जुन मनोरम हिमाली दृश्यहरू छ, एकै स्थानबाट हिमाल, पहाड, तराई, हिल्ली रिजनसम्म सबै भूभाग देख्न सकिने भएकोले गर्दा चाहिँ यहाँ भोलिको दिनमा काठमाडौँ भ्यालीबाट नजिकको ठाउँ, भ्यालीका अन्य केबल कारहरू भ्याली बाहिर जस्तो कालिन्चोक केबल कार रह्यो, चन्द्रगिरी केबल कार रह्यो, यी केबल कारहरूभन्दा पनि बेथानचोक नारायण थानमा किन त्यहाँभन्दा बढी यहाँ जान सक्छन् भनेर हेर्दा चाहिँ यी भ्यालुएबल ठाउँ जस्तो त्यहाँबाट देखिने जुन दृश्य छ नजिकको ठाउँमा अनि एकै दिनमा गएर त्यहाँको दृश्य अवलोकन गरेर आउन सकिन्छ। त्यसको अर्को एउटा मनोरम पक्ष के छ भन्दा यहाँको चाहिँ जुन सनसेट र सनराइजको बिहान सूर्योदय र को जुन दृश्य र सनसेट हुँदाको जुन दृश्य छ, सूर्यास्तको दृश्य छ, यो एकदमै मनमोहक छ। हामी त्यहाँ जाँदा टपमा जब गइन्छ त्यहाँ गइसकेपछि बादलभन्दा माथि रहेर एरोप्लेनबाट जस्तो देखिन्छ, बादल माथिको टाकुरा जस्तो भएर चाहिँ बस्न पाउने हुनाले यो दृश्यका लागि जो एकपटक जान्छ ऊ दोहोऱ्याएर फेरि जान्छ नै।
त्यस्तो अवस्था रहेकोले गर्दा चाहिँ यो सस्टेन हुनसक्छ भन्ने हामीले विश्वास लिएका छौँ।
जस्तो अब यसलाई गाउँपालिकाले नै अगाडि सार्नुको कारण चाहिँ के त? कि तपाईँले अरू निजी क्षेत्रलाई लिजमा पनि दिन सक्नुहुन्थ्यो होला, अरू प्राइभेट कम्पनीहरू जान सक्थ्यो होला, कुनै बिजनेस हाउस जान सक्थ्यो होइन, जहाँ गाउँपालिकाले नै अगाडि सार्नुको कारण के त?
गाउँपालिकाले यो परियोजनालाई अहिले नेपाल सरकारको जति पनि लगानी छन्, लगानीमा राष्ट्रिय र अन्तर्राष्ट्रिय लगानीकर्ताहरू कोही पनि विश्वस्त देखिएन। त्यस कारणले पनि गाउँपालिकाले विश्वस्तताको लागि त्यहाँको सोसियल इस्युजहरू आउन सक्छन्, सेक्युरिटिजका इस्युजहरू आउन सक्छन्, ती मुद्दाहरूलाई व्यवस्थापन गर्नका लागि अनि त्यहीँको पिपुल्सबाट जेनेरेट भएको कुरा मात्रै यो चाहिँ सफल हुनसक्छ। त्यहीँको मान्छेहरूको त्यहाँको स्थानीय आवश्यकता हो कि होइन, स्थानीय पब्लिकहरूको आवश्यकता हो, स्थानीय व्यक्तिहरूले नै आवश्यकता हो भने यो टिक्न सक्छ।
स्थानीय वासीहरूको अवरोध हुन सक्ने, विभिन्न त्यो राजनीतिक चाहिँ भोलि समस्या आउन सक्ने हुन्छ कि हुँदैन?
त्यो खालको समस्या आउँदैन। त्यो समस्या नआओस् भन्नका लागि हामीले पटक पटक त्यहाँ सामाजिक रूपमा भेला गरेर चाहिँ आम त्यहाँका वासीहरूसँग चाहिँ सल्लाह सुझाव लिँदै हाम्रो कार्यक्रमलाई अगाडि बढाएका छौँ। यो केबल कारको पनि हामीले एक वर्ष अगाडि नै फिजिबिलिटी अध्ययन गरेका हौँ। त्यो एक वर्ष अगाडिदेखि हामी निरन्तर रूपमा यसकोमा लागिरहेका छौँ। यसो गर्दा चाहिँ अहिले त्यहाँ आउने समस्याहरूलाई चाहिँ हामीले समाधान गर्न सक्छौँ। त्यसैले हामी आह्वान यहाँ तपाईँहरूको टेलिभिजनबाट पनि म के आह्वान गर्न चाहन्छु भने हिजो अस्ति धेरैजनाले यो जुन समिटमा इन्ट्रेस्ट पनि देखाउनु भयो, उहाँहरू मात्र होइन अन्य साथीहरूले पनि एकपल्ट आउनुहोस्, तपाईँहरू यही फिल्डमा आएर भिजिट गरिदिनुहोस् र यस पछाडि यो हाम्रो सम्भावनाको क्षेत्रलाई हामीले देखेका भन्दा अझै धेरै सम्भावनाहरू त्यहाँभित्र छन्, ती सम्भावनाको क्षेत्रमा लगानी गरिदिनुहोस् भनेर म आह्वान पनि गर्न चाहन्छु।
लगानी बोर्डको चाहिँ कस्तो भनाइ प्राप्त गर्नुभएको छ? लगानी बोर्डले यसलाई जसरी अगाडि बढाउनुको आधार कारण चाहिँ के हो त?
लगानी बोर्डमा हामीले हाम्रो फिजिबिलिटी स्टडीलाई प्रस्तुत गऱ्यौँ। त्यसपछि उहाँहरूले एकदम इन्ट्रेस्टेड भएर लगानीकर्ताहरू यदि जाने हो, लगानीकर्ताहरूले लगानी गर्ने हो भने उहाँहरूको रिटर्न ब्याक पिरियड 5.15 इयर्स हाम्रो फिजिबिलिटी स्टडीमा देखिएको छ। अहिले पनि तत्कालीन रूपमा औसतमा दैनिक 500 जना पर्यटकहरू चाहिँ बेथानचोक नारायण स्थान दर्शन गर्न जाँदै हुनुहुन्छ। त्यसले गर्दा चाहिँ भोलिको दिनमा हाम्रो केबल कार परियोजना सम्पन्न भइसके पछाडि 1000 मान्छेहरू पुग्नुहुन्छ। अनि अर्को कुरा, अहिले भ्यालीबाट अघि सरले जोड्नुभयो, भ्यालीभन्दा वरिपरिका क्षेत्रहरूमा चाहिँ सबै ठाउँबाट माइग्रेट भएर भ्यालीमा आउने, भ्यालीबाट विदेश जाने जुन अवस्था छ, भोलिको दिनमा ती त्यहाँ जाने जनशक्ति पनि अब बेथानचोक फर्कने, त्यहीँको माटोमा बस्ने, त्यहीँको भूगोलमा चाहिँ बसाइँ सर्ने र त्यहाँको प्राकृतिक अहिले जुन अवस्था छ, खानेपानीको अवस्था त्यस्तै मिठो छ, धेरै राम्रो छ, अनि हावापानी मनोरम दृश्य, त्यसले गर्दा चाहिँ त्यहाँ फर्कने वातावरण बन्छ। अर्को एउटा नयाँ सिटीको रूपमा काठमाडौँ भ्यालीबाट रहेको नयाँ सिटीको रूपमा विकास हुनको लागि एउटा न्युबर्न सिटी बनोस् भन्ने हिसाबले चाहिँ हामीले यो परियोजनालाई अगाडि सारेका छौँ।
डाक्टर आचार्य, यस किसिमको स्थानीय तहहरूबाट, पालिकाहरूबाट, गाउँपालिकाहरूबाट प्रस्तुत भएका परियोजनाहरूले के साँच्चै यसले सार्थकता पाउन सक्छन् त? जहाँ लगानी बोर्डको, नेपाल सरकारको अथवा देशभित्रकै स्वदेशी लगानीकर्ताहरू त्यहाँ जान सक्छन् या गएको अवस्थामा भोलिको दिनमा यस्ता लगानी, यस्ता परियोजनाहरू सफल हुन्छन् भन्ने यहाँलाई लाग्छ के छ?
होइन, यस्तो हेर्नुहोस्, अब यो छलफलबाट एउटा महत्त्वपूर्ण इस्यु के हो भने अब कुनै पनि आयोजनाहरू, अब खास गरी लगानीकर्ता, निजी लगानीकर्ताले लगानी गर्ने भनेको लगानीको प्रतिफल पनि पाउने, त्यसको लागि अघि जुन कुवेरजीले भन्नुभयो नि, आखिरमा आयोजना हुने ठाउँ त कोही न कोहीको वडामै हुन्छ। यहाँको केन्द्रीय सरकारले गर्यो भने पनि त्यो त वडामै हुन्छ, होइन?
वडा, स्थानीय तहहरू।
अब तपाईँ प्राइभेट सेक्टरको छोड्नुहोस्, सरकारकै, सरकारी मन्त्रालय विभागकै, सडक विभागका, विद्युत विभागका, खानेपानीका, सिँचाइकै भन्नुभयो भने काम हुने त वडामा हो। र अहिलेको तपाईँ विकासको एउटा नयाँ फिलोसफी, पूर्वाधारको तपाईँ 40-50 वर्ष अगाडिसम्म के हो भने सरकारले चाहेपछि मान्छेले पनि सिडिओले चाहिँ जग्गा अधिग्रहणको निकालेपछि सरकार लायक के लाग्छ भनेर खुरुखुरु लाल पूर्जा गरेर बुझाउँथ्यो नि त। अहिले त हाम्रो लोकतन्त्र आएको छ, ए हाम्रो जग्गा लिने मुगा बजा पुगेन अदालत जाने भन्ने छ नि, त्यो हो, त्यो वास्तविकता हामीले स्वीकार्नुपर्छ। त्यसैले कुवेरजीले भन्नुभएको एउटा महत्त्वपूर्ण पक्ष के हो भने अब चाहे सरकारी पूर्वाधारको आयोजना होस्, चाहे निजी क्षेत्रले लगानी गरेको पूर्वाधारको आयोजना होस्, स्थानीय सरकार, स्थानीय समुदाय, स्थानीय जनप्रतिनिधिको सहभागिता अनिवार्य हुन्छ।
अब त्यो लगानीमा इक्विटी नै सहभागिता गर्ने हो कि अघि उहाँले भन्नुभयो सहजीकरण गर्ने हो, त्यहाँ समस्याहरू आउँछन्। समस्या आउँदाखेरि अब त्यो आयोजनाको उहाँहरूले जस्तै स्थानीय तहबाट नै उत्पत्ति भएको आयोजना छ भने उहाँहरूको अपनत्व हुने भयो। दुईटा भन्नुहोस् न, एउटा उहाँहरूको यही केबल कारमा यहाँको केबल कार व्यवसायीहरूले ओहो यो त नाफामूलक छ भनेर उहाँहरू जाँदाखेरिको अवस्थामा एउटा हुन्थ्यो, त्यो अवस्थामा निश्चय नै उहाँहरूले चाहिँ कोअपरेटिभ भन्दा पनि बार्गेन हुन्छ। अब अहिले उहाँहरूकैबाट आएको छ होइन, उहाँहरूको मैले के बुझेँ भने जनप्रतिनिधिको रूपमा उहाँले एउटा स्पष्ट कुरा के राख्नुभयो भने केबल कार लगानी गर्न कुनै निजी क्षेत्र त्यहाँ गइदियो भने उसले पनि आफ्नो नाफा गर्ला, उसको बिजनेस आफ्नो ठाउँमा छ, त्यो बिजनेस सँगसँगै हाम्रो समग्र चाहिने गाउँपालिकाकै ब्रान्डिङ हुन्छ, त्यसले अरू अरू कुरा पनि विकास हुन्छ र एउटा पर्यटकको अथवा अरू आर्थिक विकासका गर्न सक्छौँ भन्ने त्यो सही सोच हो। तर अब त्यो सँगसँगै के चाहिँ हुनु पर्यो भने नि जुन केन्द्र र स्थानीयको त्यसमा दुईवटा कुरा छ। यही तपाईँले केबल कारकै हेर्नुभयो भने त्यहाँ एउटा पक्ष तपाईँहरूले स्थानीय सरकारबाट गर्न सक्नेछन्, जस्तो अब वनको क्षेत्रफल त्यहाँ तपाईँहरूले दिएर हुँदैन होइन।
हजुर
अब तपाईँहरूले मान्नुभयो स्थानीय के भन्छ लगानीकर्ता पनि त्यहाँ जानुभयो, अब कुनै वन क्षेत्रको चाहिने स्वीकृति त EIA गर्नु पर्यो, वनबाट स्वीकृति चाहियो भने त फेरि केन्द्रीय सरकार आयो। त्यसैले मलाई यसको महत्त्व के लाग्छ भने यस्ता खास गरी अब पर्यटकका अथवा स्थानीय विकासलाई प्रवर्धन गर्ने किसिमका लगानी, प्राइभेट लगानीलाई तपाईँहरूले पनि तपाईँहरूको भावना जस्तै एउटा यो नाफा मात्रै गर्ने होइन, यसले हाम्रो स्थानीयलाई दिन्छ भन्ने कुरोको पनि त्यो सोच बनाउनु पर्यो।
हजुर हजुर
र केन्द्र सरकारले पनि के गरिदिनु पर्यो भने स्थानीय सरकारको पहलबाट तपाईँहरूले लगानीकर्तालाई आकर्षक गर्नुभयो भने केन्द्र सरकारले गर्ने जुन वनको EIA यी कुराहरू छन् यसमा पनि सहजीकरण गरिदिनु पर्यो। त्यसैले
भनेको स्थानीय तहले पनि एउटा आँट गरे भनेदेखि सक्छन्।
सक्छ होइन, यो त अघि नै मैले भनिसकेँ, केन्द्र स्तरका आयोजना सक्सेसफुल इम्प्लिमेन्ट हुनलाई त स्थानीय सरकारको भूमिका हुन्छ भने उहाँहरूले आफ्नै ठाउँको विकासको लागि स्थानीय प्रकृतिकै प्रोजेक्टहरू, जस्तो केन्द्र प्रकृतिको प्रोजेक्ट भन्यो भने एउटा नेसनल हाइवे तपाईँको गाउँ भएर पास भएर जान्छ भने त्यसको जिम्मेवारी त सङ्घीय सरकारको हुन्छ नि, तर त्यसैमा पनि स्थानीय सरकारको त्यहाँ रोल हुन्छ होइन। जनप्रतिनिधिको रूपमा त्यहाँ स्थानीय समुदायसँग चाहिने तपाईँको चाहिने विवाद होला त्यो सहजीकरण गर्नको लागि। त्यसैले यसलाई उहाँहरू जस्तो जनप्रतिनिधिको एउटा पहललाई हाम्रो सङ्घीय सरकारले पनि लगानी बोर्डले भन्नुभयो, यो लगानी बोर्डको उहाँहरूले जे तपाईँलाई सहजीकरण सहयोग गर्नुभएको उहाँहरूको दायित्वभित्रकै कुरा हो, त गर्नै पर्ने कुरा ठिक काम गर्नुभएको छ त्यसलाई।
हो
अनि यसमा तपाईँहरू लगानी बोर्डसँग पनि एक खालको सहकारी भइसकेको छ होइन?
हजुर भएको छ।
जस्तो अब काभ्रे अघि भर्खर पनि आचार्य सरले भन्नुभयो नि, स्थानीय तहहरूबाट पनि काम गर्न सक्छन्, सिंहदरबारको मुख ताक्नुपर्ने भन्ने छैन। जस्तो काभ्रे आफैमा पनि एउटा सम्भावना भएको एउटा जिल्ला भयो होइन, जहाँ धुलीखेल, बनेपा, पनौती लगायतका अझ यहाँलाई धेरै थाहा छ, त्यहाँका स्थानीय उद्योगिक व्यवसायी, उद्योग वाणिज्य सङ्घ, च्याम्बर अफ कमर्स हुन्छ नि त जिल्ला स्तरबाट नि त, उहाँहरूसँग नि सहकार्यहरू अथवा सरसल्लाह भइसकेको छ, के छ
हामीले अहिले चाहिँ पहिलो चरणमा सबैलाई ओपन रूपमा, खुल्ला रूपमा चाहिँ एक किसिमको आह्वान गरेका छौँ। उहाँहरूसँग हामी सल्लाहको चरणमा छौँ, सबैसँग सल्लाह सुझाव लिँदै अगाडि बढिरहेका छौँ। अब यसमा उद्योग वाणिज्य सङ्घ लगायत उहाँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, तर हाम्रो जुन यो परियोजनाको छ लागत चाहिँ अलिकति धेरै नै लागत भएकोले गर्दा उहाँहरूले यसको बेनिफिसियल अवस्था के हो भनेर अलिक क्रिटिकल रूपमा हेरिरहनु भएको छ। यसलाई चाहिँ हामी उहाँहरूको क्रिटिकल अवस्थालाई अझै हामी बसेर सल्लाह गरेर यो परियोजनालाई अझै परिष्कृत रूपमा लानुपर्छ भनेर चाहिँ हामी सल्लाहको चरणमा छौँ, उहाँसँग सुझाव लिँदै गएका छौँ।
यसको सञ्चालन प्रक्रिया के हुन्छ? भोलिको दिनमा झमेला आउने खालको त हुँदैन नि, भोलि चाहिँ नगरपालिकाले अथवा गाउँपालिकाले हस्तक्षेप गर्ने, अवरोध गर्ने खालको त हुन्छ हुँदैन? सर के छ यस्तो?
यसमा अवरोध हुने खालको छैन।
ए के
जस्तो भोलिको दिनमा जस्तो आज बेथानचोक गाउँपालिकाले यो परियोजना अगाडि सारेको छ, जहाँ वडा नम्बर 3 मा त्यो परियोजना छ, जहाँ जनप्रतिनिधि आफै आइरहनु भएको छ, उहाँले प्रोजेक्ट नै ल्याइसक्नुभयो।
हजुर
भोलि कुनै निजी क्षेत्रले त्यहाँ त्यो परियोजना लिइसकेपछि फेरि अर्को फेरि निर्वाचनपछि आउने अन्य सरकारहरू पनि हुन्छन्, फेरि अर्को चाहिँ अवरोधहरू आउने, हस्तक्षेप हुन सक्छ कि सक्दैन भन्ने कुरा।
मलाई सोध्नुभयो, बिल्कुल सक्छ।
हजुर,
हाम्रो एउटा संस्कार र संस्कृति कस्तो भयो भने तपाईँ निजी क्षेत्रको त कुरै छोड्नुहोस्, उहाँहरू भुक्तभोगी हुनुहुन्छ, उहाँ कुनै एउटा दलसँग सम्बद्ध हुनुहुन्छ, उहाँको पालामा कुनै एउटा विभागीय मन्त्री चाहिँ कुनै दलको हुँदाखेरि एउटा सरकारी प्रोजेक्ट नै गयो भने अर्को वडाध्यक्षमा अर्को वडाध्यक्ष आउनुभयो भने उसको पाला गरेको यसलाई कसरी व्यवधान गर्ने भन्ने चाहिँ होइन र त।
हजुर
यो त अतिशयोक्ति मैले भनिनँ। त्यसकारण यो कुरालाई हामीले विकासको एउटा संस्कार नै परिवर्तन गर्नुपर्ने समाजमै हाम्रो आवश्यकता छ। यो जुन दलीयकरण, एउटा दलीयकरण, अर्को हाम्रो समाजको मनोविज्ञान कस्तो छ भने हेर्नुहोस्, सबभन्दा पहिला समाज समृद्ध हुनको लागि निजी क्षेत्र र उद्यमीहरूलाई नाफा गर्न दिनुहोस्, त्यो पूर्व शर्त हो।
हो,
अब तपाईँहरूको उसमा गयो भने तपाईँ नाफा गर्ने गर्नुहुन्छ, ओहो यसले त ठुलै पैसा लुटेर लिएर जाने भन्ने चिन्तनको मान्छे पनि आइहाल्छ।
आइहाल्छ।
हो, त्यसलाई व्यवस्थापन गर्ने दुईवटा कुरा मैले भने, एउटा राजनीतिक तहमा होइन, तपाईँ एउटा निर्वाचित भएर आउनुहुन्छ, पक्कै तपाईँको चुनावमा चाहिँ पराजित भएको हुनुहुन्छ नि उपविजेता।
हजुर
अब उहाँले हेर्नुभयो भने ओहो यसको पालामा यत्रो 3 अरबको प्रोजेक्ट ल्याउने, हाम्रो त राजनीति नै बिगारिदिन्छ भनेर आउने होला। उहाँसँग तपाईँहरू राजनीतिक तहमा हेर्नुहोस्, यसलाई राजनीतिक विकासलाई राजनीतिकरण नगरौँ भन्नेमा तपाईँहरू जस्तोको तपाईँले सबभन्दा पहिला मेरो तपाईँलाई सुझाव के भने म ग्रामीण परिवेशबाटै हुर्काएर आएको मान्छु, यो आउँदा तपाईँको उपविजेता जुन हुनुहुन्छ नि, यो त तपाईँको आइडिया हो नि भनेर हरेक कुरा यहाँ आएको कुरा पनि गएर फर्केर गएपछि सरसल्लाह गर्नुहोस्। यस्तो भयो है, दाई भाइको हुनुहुन्छ, दिदीको हुनुहुन्छ, मैले त्यहाँ गएँ यस्तो यस्तो है, यो त तपाईँकै आइडिया हो नि, पहिला मैले सुनेकै तपाईँबाट हो भनेर सुरु गर्नुहोस्। हेर्नुहोस्, अब यो कुरा त तपाईँहरू जान्नुहुन्छ बढी।
निश्चित रूपमा यो भोलिको दिनमा यस्ता परियोजनाहरूले आफैमा नि महत्त्वपूर्ण स्थान लिन्छ। लगानी सम्मेलनमा जुन यहाँहरू प्रस्तुत भएको योजना राख्नुभएको छ, दर्शकवृन्द अहिले हामी कुराकानी गरिरहेका छौँ लगानी सम्मेलनमा प्रस्तुत भएका परियोजनाहरू के यसको लागि सार्थकताको लागि नेपाल सरकार निजी क्षेत्र तयार छ कि छैन भन्ने कुरामा हामीसँग पूर्वाधार विज्ञ प्राध्यापक डा. सुर्यराज आचार्य र हामीसँग काभ्रे बेथानचोक गाउँपालिका वडा नम्बर 3 का जनप्रतिनिधि विदुर हामीसँग कुवेर ढकाल हुनुहुन्छ। पालो भएको छ ब्रेकको।
सकसमा विकास निर्माण सिजन 2।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हामी अहिले कुराकानी गरेका छौँ सकसमा विकास निर्माण, पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अब बेथानचोक गाउँपालिकाले जुन परियोजना प्रस्तुत गर्यो नि, अब भोलिको दिनमा यति ठुलो रकम लागत तपाईँले जुटाउन सक्नुहुन्छ या हुँदैन, जुन एउटा अन्यल त रह्यो नि, निजी क्षेत्र प्रवेश गरेको अवस्थामा के गर्ने, अब भोलिको ब्याङ्क वित्तीय संस्थाबाट लगानी हुन सक्छ सक्दैन, यो अवस्थालाई बृहत रूपमा अध्ययन कतिको भएको छ त?
यसमा निश्चय पनि हामी एउटा के कुरामा बढी विश्वस्त छौँ भने हामी जब निर्वाचित भयौँ, निर्वाचित भइसके पछाडि मैले अलिकति थोरै ब्याकग्राउन्ड लिन चाहेँ। हामीले हाम्रो कार्यपालिका बैठक बस्यो, हामी अध्यक्षज्यू पनि हामी यस्तै युवा साथी हुनुहुन्छ, उहाँ हामी बसेर एउटा परियोजना के तयार गऱ्यौँ भने हामी पालिका, हाम्रो पालिका हामी आफै बनाउने, हामी विवादमा होइन, फरक मतमा दलीय मतमा चुनावको दिन फरक भइयो तर विकासका मुद्दामा हामी एक ठाउँमा जानुपर्छ भनेर हामीसँगका प्रतिस्पर्धी उम्मेदवार साथीहरूलाई पनि हरेकचोटि सल्लाह सुझाव गरेर पालिका वडामा बोलाउँछौँ, त्यहाँबाट सल्लाह सुझाव लिँदै हामीले परियोजनाहरू अगाडि बढाउने गरेका छौँ। यस अन्तर्गत यो वर्ष हामीले हरेक वर्ष हाम्रो अध्यक्षज्यूले पहिलो कार्यक्रममा भगवान अधिकारी, अध्यक्ष भगवान अधिकारीज्यूले चाहिँ पहिलो कार्यक्रममा हामीले कार्यपालिका डिसिजन गरेर के भने हरेक वर्ष 5 किलोमिटर बाटो पक्की बनाउने भनेर हामीले चाहिँ पहिलो परियोजनाको रूपमा यो गत वर्षको हामीले सकायौँ। यस वर्ष पनि हाम्रो बिड भइसकेको छ 5 किलोमिटर बाटो पिच। अब यो किन गरियो, यो परियोजनासँगै केबल कारको परियोजना लिएर आएको छ, बाटो पनि पिच भनेर म जोड्न चाहन्छु। अहिले हामीले के देख्यौँ भन्दा लगानीकर्ताहरू लगानी गर्न जाने वातावरण पहिला निर्माण गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हामीले ठान्यौँ र जो अनुसार बाटोलाई पक्की बनायौँ। अब बिस्तारै हाम्रो केबल कारलाई पनि उहाँहरूलाई सस्टेन हुन सक्ने गरी त्यो वातावरणको विषयमा हामी तयार गर्दैछौँ। सरले अहिले एकदमै जेन्युन इस्यु, वनको इस्युको विषयमा बोलिदिनु भयो। यो अहिले
उहाँले केसम्म भन्नु भने हतारमा यस्ता परियोजनाहरू आउँछन्, रहरमा नै ल्याउँछन्, राजनीतिक लोकप्रियताको रूपमा नै आउँछन्, तपाईँहरूको लागि मात्रै भन्नुभयो होइन, समग्र आज जस्तो अब डोजरे विकासको पनि कुरा उठिरहेको छ होइन, जनप्रतिनिधिहरूले जथाभावी रूपमा सडक बनाउने, वन मास्ने, कृषियोग्य जमिनलाई खण्डीकरण गर्ने जुन कुरा आइरहेको छ नि त, आज भनौँ भूमियोग्य जगिर र जग्गा जमिनहरू नाश भइरहेको अवस्था छ, खेतीयोग्य जमिनहरू, त्यो अवस्थामा जनप्रतिनिधिहरूमाथि पनि प्रश्न उठिरहेको छ।
हो नि, हो छ
कतिपय नगरपालिकाका मेयर साहबहरू अथवा जनप्रतिनिधिहरूले जथाभावी रूपमा चाहिँ जग्गा खण्डीकरण गरेको, अथवा डोजर चलाएको, डोजर आतङ्क भयो भन्ने कुरा आइरहँदाखेरि भोलिको दिनमा यहाँहरूले ल्याउनु भएको परियोजनाले साँच्चै सार्थकता पाउन सक्छ, इमान्दारी प्रयास हुनसक्छ भन्ने आधार के त?
यसलाई इमान्दारी प्रयास हुन सक्ने आधार चाहिँ पहिलो कुरा हामी आफैले यो आवश्यकता छ, हाम्रो भूगोलमा सुहाउँदो छ, माटो सुहाउँदो छ, यो परिवेश सुहाउँदो छ, यहाँको वातावरण सुहाउँदो छ भन्ने हिसाबले हामीले लिएको कारणले पहिलो कुरा त्यो छ। दोस्रो कुरा हामीले हाम्रो मात्र यो त्यो परियोजना होइन, अघि सरले भने जस्तै हामीसँग जसले चुनावमा लड्नुभयो यो उहाँहरूको परियोजना हो, हाम्रो कुनै पनि मुद्दा छैन, हाम्रा एउटा पनि मुद्दा छैनन्। हामी जनताका इस्युजहरूलाई, स्थानीय जनताहरूको मागलाई, उहाँहरूको इस्युलाई, उहाँहरूको चाहनालाई मात्रै हो। यसमा व्यक्तिगत रूपमा हामी कसैको कुनै पनि इस्युज होइन। यो परिकल्पना पनि हाम्रो होइन कि त्यहाँका स्थानीय जनताको परिकल्पना हो। र आगामी दिनमा हामी त एउटा पुलको रूपमा मात्रै काम गरिरहेका छौँ। यो पुलमा आज व्यक्तिगत हिसाबले म होला, हाम्रो अध्यक्ष हुनुहोला, अरू कोही होला, भोलिका दिनमा जोसुकै हुँदा नि यो बेथानचोक विकासका लागि स्थानीय तहले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कामको रूपमा हामीले लिएको हुनाले यसमा चाहिँ यो सस्टेन हुन्छ, भोलिसम्म रहन सक्छ र राख्नुपर्छ भनेर त्यसको लागि हामी अनवरतमा लागिरहन्छौँ।
निश्चित रूपमा डाक्टर आचार्य जस्तो जनप्रतिनिधिहरूको आवाज सुनिहाल्नुभयो। लगानी सम्मेलनमा व्यक्त भएका यस्तै स्थानीय तहहरूबाट आएका विभिन्न विकासे परियोजनाहरूले सार्थकता प्राप्त गर्ने आधार विश्वासको लागि लगानी बोर्ड, नेपाल सरकारले के गर्नुपर्छ लाग्छ यहाँलाई?
यस्तो हेर्नुहोस्, अब यसमा हाम्रो जुन विभिन्न तहका जुन सरकारहरू छन् उनीहरूको आफ्नो भूमिका छ। अब यही सन्दर्भमा उहाँहरूले जनप्रतिनिधिको, स्थानीय जनप्रतिनिधिको रूपमा उहाँहरूको पनि विकासमा इमान्दार प्रयास हुनु पर्यो है। अब यो भोलि त्यहाँ प्राइभेट लगानी नै गयो भने पनि त्यसलाई चाहिँ कसरी सहजीकरण गर्ने, अनावश्यक रूपमा त्यहाँका लोकल जुन स्थानीय पोलिटिक्सका कुराहरू त्यहाँ आयोजनामा प्रतिबिम्बित हुनु भएन होइन। तपाईँहरू दुईजना दुईटा पार्टीकाको चाहिँ विमतिको
एकदम।
भोलि त्यहाँ उपभोक्तावादी सङ्घ संस्थाहरू आएर अप्ठ्यारो पार्ने, चन्दा माग्ने, अप्ठ्यारो बनाउने अवस्था नै आउन सक्छ नि त।
कुरोले हो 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 आउँछ। त्यसैले यो कुरा स्थानीय सरकारको के हो भने अघि मैले तपाईँलाई जुन हाम्रो स्थानीय मनोविज्ञान एउटा दलकोले पहल गरेर ल्याएको विकासकै आयोजना पनि अर्को दलको कार्यकर्ताले व्यवधान गर्ने, यो वास्तविकता हो। त्यो कुरा हाम्रो प्रधानमन्त्रीले सुधारेर हुँदैन, हाम्रो मुख्य सचिवले सुधारेर हुँदैन, तपाईँहरू जस्तो हो एक्ज्याक्टली त्यो त्यसको जिम्मेवारी तपाईँहरू जस्तो स्थानीय जनप्रतिनिधिको काम हो।
फेरि हाम्रो राजनीतिक दलका भातृ संस्थाहरू त्यहाँ पुगेर चाहिँ अवरोध गर्ने प्रवृत्ति पनि छ नि त।
त्यो चाहिँ अब तपाईँ सङ्घीय सरकारको अथवा प्राविधिकहरूको, हाम्रो चाहिँ टेक्नोक्राटहरूको त्यसको पनि त्यो छुट्टै भूमिका छ। त्यसैले यो लगानीको समग्र एउटा हामी बराबर भन्छौँ नि, लगानीको वातावरण, लगानीको वातावरण भन्ने, त्यो लगानीको वातावरण भनेको के हो भने एउटा लगानीकर्ता चाहे हाम्रो सार्वजनिक लगानी होस् चाहे निजी क्षेत्रको लगानी होस्, त्यो लगानी गरेपछि त्यसले एउटा संरचना बनाउँछ, त्यो संरचना बनाएपछि त्यो सञ्चालनमा जान्छ, त्यसले आम्दानी सिर्जना गर्छ। एउटा चेन अफ इभेन्ट छ नि, त्यो अनुमान योग्य हुनु पर्यो, प्रेडिक्टेबल भन्छ। त्यो कुरा लगानीकर्ताले के खोज्छ भने त्यो चाहिँ अनुमान गर्न सकिने, मेरो सुरु गरेपछि 2 वर्षमा कम्प्लिट हुन्छ, 2 वर्षदेखि त्यो सञ्चालनमा आउँछ, सञ्चालन भएपछि महिनाको यति आम्दानी हुन्छ भने। अब तपाईँ सञ्चालन गर्यो 6 महिनापछि स्थानीयलाई त्यहाँ चाहिँ नि जब दिएन भनेर बन्द गरिदिन्छ, छ नि हाम्रो।
छ, त्यो समस्या छ।
अब जागिर, अब तपाईँ सुन्नुहोस्, भोलि तपाईँले केबल कार त्यहाँ सुरु गर्नुभयो भने केबल कारको कम्पनी हुन्छ, त्यो कम्पनीमा मान्छे राख्नुपर्छ, त्यहाँ त व्यवस्था। अब तपाईँ के माग गर्नुहुन्छ होइन, त्यहाँ भएका हाम्रो मान्छे राखिदिनु पर्यो, अनि उडुङ्गो लगाइदिनुहुन्छ, ए हाम्रो गाउँमा आएर भनेपछि अब त्यहीँबाट विवाद हो। यस्ता कुरामा तपाईँहरूको भूमिका के हुन्छ भने स्थानीय जनतादेखि लिएर समुदायसम्ममा लगानी भनेको के हो, उत्पादन भनेको के हो, इफिसियन्सी भनेको के हो, म्यानेजमेन्टको प्रिन्सिपल के हुन्छ होइन। तपाईँ उसले नाफा गर्नेसँग रिस नगर्नुहोस्। हो त्यो संरचना गएपछि त्यसबाट कसरी अरू विकासका ढोका खुल्छन् भन्ने कुरामा तपाईँहरू।
डाक्टर आचार्य, हामी अन्तिम समय आइसकेका छौँ। ठिक छ, तपाईँहरूले प्रस्तुत गर्नुभएको परियोजनाले सार्थकता प्राप्त गरोस्।
धन्यवाद।
जुन बेथानचोक नारायणस्थान दर्शन केबल कार भन्नुभएको छ, अहिले यहाँ आचार्य सरले भनिहाल्नुभयो यो बृहत्तर परियोजनाको लागि यहाँ नेपाल सरकार निजी क्षेत्रको भूमिका आफैमा महत्त्वपूर्ण हुन्छ, कानुन, नीति, वन पैदावार। अन्तमा के भन्न चाहनुहुन्छ? हामी बिदा माग्छौँ।
म सर्वप्रथम यहाँहरूलाई सबैलाई टेलिभिजनलाई धन्यवाद। र म आम लगानीकर्ताहरूलाई एकपटक बेथानचोक नारायण स्थान भिजिट गरिदिनुहोस्। हाम्रो केबल कारको परियोजनालाई यहाँले फिल्डमै बसेर हेर्नुहोस्। हामीले भिजुअलमा हामीले सोकेसमा मात्र राखेर देखायौँ। यसलाई तपाईँहरूले एकचोटि फिल्डमा आएर भिजिट गरेर दिनुहोस्। त्यस पछाडि यहाँ इच्छुक भएर लगानी गर्न विश्वस्त, लगानी गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
जहाँ हाम्रो निर्माण व्यवसायहरू गएर लगानी गर्न सक्ने अवस्था हुन्छ, स्वदेशी लगानीकर्ताहरू जान सक्ने अवस्था हुन्छ।
यहाँहरू आह्वान गर्दछु।
निश्चित रूपमा यहाँहरूले आफैमा एउटा महत्त्वपूर्ण विषयमा हामीले कुराकानी गऱ्यौँ। यहाँहरू दुवैको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
बस, धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले लगानी सम्मेलनमा व्यक्त भएका प्रतिबद्धताहरू, नीति नियम कानुनको परिमार्जनमा नेपाल सरकार कति इमान्दार रहन सक्छ, स्थानीय पालिकाहरूले ल्याएका प्रस्तुत योजनाहरूकै क्रममा बेथानचोक नारायण स्थान केबल दर्शनको पनि आज हामीले कुराकानी गऱ्यौँ। आज हामीसँग छलफलमा हुनुहुन्थ्यो पूर्वाधार विज्ञ प्राध्यापक डा. सुर्यराज आचार्य, काभ्रेको बेथानचोक गाउँपालिका वडा नम्बर 3 बेथानचोक नारायण स्थान दर्शनका केबल कारको तर्फबाट पनि त्यस क्षेत्रका वडा नम्बर 3 का जनप्रतिनिधि हुनुहुन्थ्यो हामीसँग कुवेर ढकाल। उहाँहरूको महत्त्वपूर्ण समयका लागि यहाँहरूप्रति आभार व्यक्त गर्दै आजको लागि यो विशेष प्रस्तुतिको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।
सकसमा विकास निर्माण सिजन 2।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।